नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर गोविन्दराज पोखरेल। उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष। शिक्षाको हिसाबले उहाँ एउटा राम्रो अब्बल दर्जाको इन्जिनियर हो। आज म उहाँसँग समसामयिक नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ डाक्टर साहब।
हजुर, हवस्, धन्यवाद, नमस्कार।
अब म कहाँबाट प्रवेश गरेँ भने अब 3 महिना लगभग हुन लाग्यो नेपाली काङ्ग्रेस र एमालेको मिलिजुली सरकार, त्यसमा अरू खुद्रा साना पार्टीहरू पनि सामेल छन्। अब अहिलेसम्म हेर्दा काङ्ग्रेसले आफ्नो उपस्थिति खासै रूपमा दर्शाउन सकेको देखिँदैन। यत्रो समस्याहरू एकपछि अर्को देखियो, बाढी पहिरो यत्रो पीडाको अवस्था छ, दुःखको घडी पनि छ र प्रधानमन्त्री उहाँ उप अनेकौं प्रश्नहरू उठिरहेका छन्। अनसन जवाफ दिएर मानिसमा वाक्क दिक्क आक्रोश लगाउने काम गरिरहनु भएको छ, अर्थात् आक्रोशित बनाउन, बाध्य बनाउने यस्तो गतिविधि प्रधानमन्त्री गरिरहनु भएको छ। तपाईँहरू जस्तो मानिस नि, अलिक यसो काङ्ग्रेसको नेता भए पनि अलिक यसो हेरी पनि रहनु भएको होला, निगरानी पनि गरिरहनु भएको होला।
हजुर,
तपाईँहरू चाहिँ के ठानिरहनु भएको छ? राजनीतिक स्थिरता, स्थायित्व सबल बनाउने सुशासनका यावत जो कुरा गरिन्छ नि, यो हेर्दाखेरि ठान्नुहुन्छ के?
सुशासन। हजुर, यो वास्तवमा यो जुन अहिलेको गठबन्धन हुन त एउटा धेरै नेपालीहरूको चाहना थियो, ठुला दुईटा दल मिलेर सरकार बनाएर अलिकति राजनीतिक स्थिरता भयो भने नीतिगत स्थिरता पनि हुन्छ, लगानीको लागि कर्ताहरूलाई पनि अलिकति आशा भरोसा हुन्छ भन्ने एउटा बन्छ भन्ने चाहना थियो।
सुनौ त, वातावरण बन्छ भने
तर हठातमा यो गठबन्धन बन्यो, होमवर्क नगरिकन। अब गठबन्धन बनेको करिब एक महिनापछि बल्ल कमन मिनिमम प्रोग्राम आयो भन्दाखेरि त्यो 7वटा जुन उद्देश्य राखेको छ त्यो उद्देश्यलाई कार्यान्वयन गर्नलाई एक महिनापछि बल्ल कार्यक्रम आयो। र यस्तो हिसाबले जुन हाम्रो अपेक्षा थियो गठबन्धन बनेपछि केही विशेष गरी तपाईँले सरकार भनेको सबै यहाँ युवाको, गरी खाने वर्गको, किसानको, वरिष्ठ ज्येष्ठ नागरिकहरूको सबैको आशा र भरोसा हुनुपर्छ। यो सरकार हाम्रो पछाडि छ, यो सरकारले हामीलाई दुःख परेको बेलामा, आपत परेको बेलामा, मैले लगानी गर्ने बेलामा, मैले रोजगारी खोज्ने बेलामा चाहिँ सरकार उपस्थिति छ, मलाई सहजीकरण गर्छ, सहयोग गर्छ भन्ने कुरा हो। तर यो सरकार भइसकेपछि तपाईँहरूले देख्नुभयो भने अलिकति अर्थतन्त्रमा केही हुन्छ कि भन्ने एउटा सम्भावना देखिएको थियो। तर आज पनि हेर्दाखेरि हामीले नेपाल सरकारको खर्च र चाहिँ आम्दानी हेर्ने हो भने करिब करिब 67-68 अर्ब घाटामा छ, हामी बढी खर्च गरिराखेका छौँ राजस्व उठ्ने भन्दा। त्यस कारणले कुनै पनि फ्रन्टमा सुशासनको पाटो हेर्नुहुन्छ, एउटा मन्त्रालयमा तीन महिना भएको छैन, 3वटा सचिव आइसके, कर्मचारीलाई लथालिङ्ग भताभुङ्ग सरुवा गर्ने। र यो त एमालेको एउटा के हो भने अब अप्रत्यक्ष रूपमा भन्नुपर्दाखेरि एमालेलाई भोट दिने, एमालेप्रति अलिकति सद्भाव राख्ने कर्मचारीहरूको बाहुल्य छ नेपालमा। तर त्यो अनुसार जुन कर्मचारीलाई अस्थिर बनायो, व्यापक रूपमा सरुवा गर्यो र नयाँ केही कार्यक्रम एक दुईवटा स्टन्टबाजी बाहेक अलि नीतिगत रूपमा हामी अगाडि बढेर जान्छौँ भनेर अहिलेसम्म देखिएको छैन। हुन त 100 दिन नपुग्दै त्यति आलोचना गर्नु त उपयुक्त हुन्न, तर सिग्नल चाहिँ के देखियो भने सरकारमा जाने व्यक्तिहरू मन्त्री भएको खास कारण चाहिँ उहाँहरूलाई पुरस्कृत गरेको हो।
तर पुग्ने तयारीमा छ, 100 दिन त पुगिहाल्छ।
उहाँहरूले निर्वाचन जित्नुभयो अथवा समानुपातिकमा आउनुभयो र नेतृत्वको अब नजिक हुनुभयो अथवा भागभन्डामा पर्नुभयो र उहाँले राजनीति गरे बापत उहाँहरूलाई चाहिँ पुरस्कार गर्न मन्त्री बनाएको जस्तो केही मन्त्रीहरूले केही गर्न खोज्नु भएको देखिन्छ। तर त्यति समग्र जस्तै कृषि मन्त्रीले अब दुध किसानहरूको, डेरी किसानको पैसा दिनुभयो होइन। अब अहिले उहाँ चाहिँ फेरि यो घुम्ती अब क्वारेन्टाइनको टेस्टमा पनि लाग्नु भएको छ। अब स्वास्थ्य मन्त्रीले पनि एक दुईवटा काम गरेर अलिकति मेडिकल इक्विपमेन्टहरूको मर्मत चाहिँ अब यो महावीर पुन मार्फत गराउँछु भनेर लाग्नु भएको छ। त्यसैले एक दुईवटा साना चिज, अल्पकालीन चिजहरू केही देखिन खोजेका छन्। तर दीर्घकालीन रूपमा सरकारको उद्देश्य जुन 7 बुँदा भन्नेको छ त्यो 7 बुँदामा चाहिँ कुनै पनि बुँदा चाहिँ सरकारले नहेरिकन आफ्नो तालले चलेको देखिन्छ। र पछिल्लो चरणमा सरकारकै निकायहरूले यो आरीघोप्टे पानी आउँछ, 56 जिल्लामा चाहिँ यस्तो भयावह स्थिति हुन्छ भनेर जुन आकलन गरिराखेका थिए, सरकारकै निकायहरूले भविष्यवाणी गरेका थिए। तर अब यस्तो हुन सक्छ है भन्नेको पूर्व तयारी गर्ने बेलामा नेतृत्वै प्रधानमन्त्रीजी युरोप अमेरिकातिर हुनुहुन्छ, अब
उहाँले छोट्याएर आउनुपर्छ भन्ने त्यो ठान्नु भएन, किनभने जनधनको क्षेत्र
भने त्यस ठान्नु भएन। त्यस कारणले यो सबै अब समग्रमा भन्दाखेरि अब राजधानीमै 4-4 घन्टा चाहिँ एउटा टहरोमाथि बसेर मान्छे बगाएर मर्दाखेरि पनि सिंहदरबारमा बस्नेहरूलाई नैतिक लाज लाग्दैन। राजनीतिक लाज त हुँदै भएन, तर एउटा सामाजिक एउटा हुन्छ नि नैतिक लाज पनि उहाँहरूलाई नलागेर त्यसको बचाव गरिरहनु भएको छ। हामीले प्रयास त्यति हुँदा नहुँदै पनि अब सेनालाई प्रहरीलाई दोष देखाउनु भएको छ। राजनीतिक सेना प्रहरी भने त अराएको काम गर्ने हो नि। सेनाले प्रहरीले आफै ऊ त निर्देशन मान्ने हो। तपाईँले अराउनुहोस्, बाटो खन भन्नुहोस्, बाटो खन्न जान्छ, डन्डा चलाउनुहोस् भनेपछि डन्डा चलाउँछ, त्यही गर्ने त हो नि। तर अब मान्छे मरेर सेनालाई अथवा प्रहरीलाई दोष थुपारेर राजनीतिक नेतृत्व चाहिँ पानीमाथिको ओभानो जुन भन्ने एउटा गलत संस्कार, जुन खेदजनक संस्कार जुन प्रस्तुत गरिएको छ, यो कदापि राम्रो होइन। र कमान्ड भएन, नेतृत्व भएन, राजनीतिक नेतृत्व। किनभने मैले हिजो पनि एउटा ट्विट गरेको छु,
यो काङ्ग्रेसमा मात्रै, काङ्ग्रेसले मात्रै त्यो नेतृत्व प्रदान गर्न सकेन कि एमालेको पनि
होइन एमालेको उद्देश्य भनेको त सबै संवैधानिक नाम लिन मिल्ने नमिल्ने र सरकारी संरचना कब्जा गरेर पार्टीको संयन्त्र परिचालन गर्नु हो। चाहे उपभोक्ता समितिबाट काम गराएर खाने होस्, चाहे तपाईँलाई सडकमा आफ्नै ठेकदारहरूलाई दिएर होस् अथवा सरुवा बढुवा गरेर, भन्नाले राज्य संयन्त्रलाई को परिचालन गरेर आफ्नो पार्टीको सङ्गठन बढाउनु चाहिँ एमालेको उद्देश्य नै हो। त्यो उहाँहरूको कार्यशैली त्यही नै, उहाँहरूले सब उहाँहरूको कार्यशैली नै त्यही छ।
सबैतिर कब्जा गरिसक्यो।
उहाँहरूले लोकतान्त्रिक प्रणालीमा सरकारमा आएपछि कर्मचारी तन्त्र त कसैको हुन्न नि, यो संवैधानिक आयोग निकायहरू त कसैको हुन्न नि। अब अहिले हेर्नुभयो भने किन नाम लिनु पर्यो होइन? मन्त्रीहरूलाई जोगाउने, कर्मचारीहरूलाई फसाउने, कत्रा कत्रा काण्डको चाहिँ ढासढुस भयो नि। त्यस कारणले उहाँहरू सरकारमा आएपछि उहाँहरूले के दिनुहुन्छ नि, सबै सरकारी सुरक्षा निकाय संरचना र पार्टीको संरचना एउटै हो, हामी एकै भएर उयो कम्युनिस्ट पार्टीको सरकार भएको जस्तो चिनमा जस्तो उहाँहरूको त्यो एउटा स्कुलिङ पनि छ, सोचाइ पनि छ।
तपाईँहरू सहयोग गरिरहनु भएको छ, काङ्ग्रेस सहयोगी हो, सहयोगी पार्टी हो एमालेको।
हामी अहिले चाहिँ काङ्ग्रेसको बुइँ चढेर एमाले सत्ता चलाइरहेको छ र काङ्ग्रेसमा चाहिँ संस्थागत काम भएन। कुनै एउटा मन्त्री कुनै एउटा नेताको चाहना पुरा गरिसकेपछि तपाईँ जे गरे पनि भयो। भन्नाले हाम्रो जुन मूल हो, हामीले लोकतन्त्रलाई संस्थागत गर्ने, राष्ट्रियतालाई बलियो गर्ने, काङ्ग्रेसको दुईटा चिज। मान्छे किन काङ्ग्रेस भयो हाम्रो पुरानो पुस्ता भन्दाखेरि बीपी कोइरालाले ल्याएको राष्ट्रियता र प्रजातन्त्र, राष्ट्रियता र लोकतन्त्र अहिलेको भाषामा त्यही नै हो काङ्ग्रेसको मूल मन्त्र त। समाजवाद त हामीले त्यति बेलाको त्यो त एउटा यो गतिशील हो। समाजवाद तत्कालीन रूपमा अर्थनीति कस्तो हुनुपर्थ्यो, अहिलेको अर्थनीति कस्तो हुन्थ्यो त गतिशील कुरा हो। तर राष्ट्रियता र जुन लोकतन्त्रको जुन मूल मर्म बोकेर हिँडेको पार्टी आज कम्युनिस्टहरूलाई बुइँ चढाएर, कहिले माओवादीलाई बुइँ चढाएर, कहिले एमालेलाई बुइँ चढाएर एउटा सत्ता प्राप्त गर्नुको लागि जुन घृणित किसिमका हामीले चाहिँ निर्वाचनको गठबन्धन सहकार्य जुन गरेका छौँ, सत्ता प्राप्तिको चाहिँ जुन उद्देश्य मात्रै बोकेर हिँडेका छौँ, यसले काङ्ग्रेसलाई दीर्घकालीन रूपमा हामीलाई असर गर्छ।
यो कुरा तपाईँहरूले हिजोदेखि उठाउनु भएको, बारम्बार भन्नुभएको छ कि अहिले मात्रै भनेको?
होइन, बारम्बार म त गठबन्धनकै विरोध थिएँ। ए बापा हामी एक्लै लडौँ। तपाईँलाई एउटा कुरा गरौँ भने
यो समीकरणको पक्षमा, यो अहिलेको जुन गठबन्धन छ यो यसको पक्षमा पनि हुनुहुन्थेन तपाईँ?
होइन, दीर्घकालीन रूपमा समाधान दिन सक्छ भने गरौँ, तर काङ्ग्रेसको नेतृत्वमा हुनु होइन।
कस्तो प्रारम्भिक क्षण कस्तो देखियो त समाधान
काङ्ग्रेसको हामीले चाहेको र एउटा आन्तरिक छलफलमा काङ्ग्रेसको नेतृत्वमा थियो, हामीले कम्युनिस्टको नेतृत्वमा हामी हाम्रो बुइँ चढेर चाहिँ अब हिजो प्रचण्ड बुइँ चढ्नुभयो, आज ओलीजी बुइँ चढ्नुभएको छ, काङ्ग्रेस रमाएर बसेको छ, यो भनेको होइन। काङ्ग्रेसको नेतृत्वमा एमाले सहयोग गरेर सरकार बनाउने भनेका थियो, जानुभन्थ्यो।
त्यसरी जानुपर्छ भनेको
र तपाईँले एउटा कुरा के भनौँ भने फेरि पनि म धेरै ठाउँमा भन्ने गरेको छु, 2036 सालमा यो प्राध्यापक डाक्टर राजेश गौतमले लेखेको जुन किताबहरू छन् त्यहाँ उहाँले उल्लेख गर्नुभएको छ, सूर्यप्रसाद उपाध्यायले तत्कालीन अवस्थामा मोहनचन्द्र अधिकारी, पुष्पलालहरूको समूह, विभिन्न समूहहरूले मनमोहन अधिकारी होइन, साहना प्रधान, यो समूहले के गरेको थियो भने अलिकति लोकतान्त्रिक कम्युनिस्ट भए पनि लोकतान्त्रिक हुनुहुन्थ्यो उहाँहरू, उहाँहरूसित मिलेर बहुदलको प्रचार गरौँ भन्दा बीपीले के भनिदिनु भयो भने होइन, हामी कम्युनिस्टसित सहकार्य गर्दैनौँ, उहाँहरूले पनि बहुदल आफै प्रचार गर्नुहुन्छ, हामीले पनि गर्छौँ, भोलि बहुदल आए त सबै कुरा हो नि, त्यस कारणले कम्युनिस्ट एकता हुँदैन।
मनमोहन अधिकारी
व्यवस्था परिवर्तनलाई पनि कम्युनिस्टसित एकता नगर्ने बीपीको पार्टीले आज सांसद मन्त्री प्राप्त गर्न लागि कम्युनिस्टसित चाहिँ सहकार्य गरेको छ।
भन्छ बीपीको त्यो आदर्श वाक्यबाट त्यसबाट सुन्ने काङ्ग्रेसले बीपीलाई
सक्यो नि होइन। अहिलेको मेरै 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 पार्टीका नेतृत्वले हामी लोकतन्त्रको लागि, हामी राष्ट्रियताको लागि लड्छौँ भने त्यो कम्युनिस्टसित डुप्लिकेसन भइसक्यो। त्यस कारणले जुन पार्टीको नेताले पञ्चायत व्यवस्था फालेर बहुदलीय व्यवस्था ल्याउँदाखेरि नेकपा मालेसित, किनभने माले झापा आन्दोलनबाट आएको थियो, एउटा उसले चाहिँ एकदलीय व्यवस्था माग्थ्यो, कम्युनिस्ट व्यवस्था मान्थ्यो, त्यो पार्टीसित मिल्नु हुँदैन। हाम्रो सिद्धान्तमा हामी चाहिँ कम्प्रोमाइज गर्छौँ। आफूलाई त्यत्रो 8 वर्ष जेल राखेर विदेशमा निर्वासन बसेर जब भारतले सिक्किम लिएपछि राष्ट्र रहेन, बल्ल राजासित लडेर प्रजातन्त्र आउने हो। यहाँ विभिन्न अर्थ आए, भारतले बस्न दिएनस् भन्ने कुरा आयो, तर जब नेपाल छ र तपाईँले लोकतन्त्र भनेर त्यसरी राष्ट्रियता बचाएर आउने जुन पार्टीको आज दोस्रो तेस्रो चौथो पाँचौँ पुस्ताले चाहिँ त्यो लोकतन्त्र पनि बिर्सियो, त्यो दर्शन पनि बिर्सियो र सिर्फ सत्ता र मन्त्री पदको लोभमा सबै त्यसरी टाँसेर बसेका छौँ। मन्त्री हुने त के को लागि हो त? डेलिभरी दिन हो नि। तपाईँले सम्हालेको अहिले मलाई अलिकति मैले किन भनेको नि, अहिले रामनाथ अधिकारीजी होस् किसानका कुरालाई लाग्नु भएको छ, कृषिमा चाहिँ केही गर्नुपर्छ, सङ्घीय सरकारको अधिकार कति छ, तर केही गर्नुपर्छ भनेर लागेको देखेको छ नि।
कृषि मन्त्री
रामनाथ भनेको धेरै पढे लेखेका मान्छे त होइन, तर धादिङको तर गति एकदम एक्टिभिस्ट हो, तर केही गर्न लाग्नु भएको छ।
धादिङको
मन्त्रालयका समस्या यिनी छन्, यिनलाई चाहिँ समस्या उहाँले जाने जति विज्ञहरूले सल्लाह जति गर्न प्रयास गर्नुभएको छ। भन्नाले तपाईँ मन्त्री भएपछि त केही त देखाउनुहोस् न, होइन? स्वास्थ्य मन्त्रीले पनि सुरुमा केही गर्नु देखाउने प्रयास गर्नुभएको छ। त्यस कारणले
यी दुईको चाहिँ अलिअलि हो कि जस्तो देखियो। अनि परराष्ट्र मन्त्रीको नि
होइन, परराष्ट्र मन्त्री अब उहाँले भेटघाट गर्नुभएको छ, हाम्रो हामीलाई कुनै वैदेशिक लगानी अथवा अन्तर्राष्ट्रिय मञ्चमा हामीलाई कुनै त्यस्तो सम्मान, अब उहाँलाई व्यक्तिगत फाइदा होला, तर नेपालको
ओलीजीलाई भेटाइदिनु हो, त्यसो त महत्त्वपूर्ण ओलीजीको भगीरथ चाहना, भयानक ठुलो चाहनालाई पुरा गराइदिनु भयो, मोदीजीलाई भेटाइदिनु भयो।
होला
अनि
यसो छ, जसलाई जे भेटे पनि नेपालप्रति त्यसको रिजल्ट चाहिँ अहिले हामीले देखिसकेका छैनौँ। अब हामीले भोलि भारतसित हाम्रो व्यापारको बढ्नुपर्ने, भारतको लगानी गर्नुपर्ने, नेपालमा जसले पनि हाइड्रो पावर बनायो त्यो विद्युत बेच्न पाउनुपर्ने, त्यस्ता कुरामा खासै अहिले परिवर्तन देखाएको छैन। आउला त्यो अहिले, तर अहिलेको क्षणमा हेर्दाखेरि एक दुईजना मन्त्री बाहेक अरू कसैले पनि खासै उपलब्धिमूलक छैन।
उपस्थिति राम्रो दर्शाउन सकेन। म यहाँलाई एउटा सानो विषय उठान गरेँ, सानो होइन, यो महत्त्वपूर्ण छ नेपाली काङ्ग्रेसको लागि। हिजो मैसँगको सत्य संवाद कार्यक्रममा नेपाल सरकारका प्रवक्ता जो सञ्चार मन्त्रालय पनि उहाँले सम्हाल्नु भएको छ, नेपाल सरकारको प्रवक्ता पनि हो, नेकपा एमालेको उपमहासचिव पृथ्वी सुब्बा गुरुङलाई मैले एउटा प्रश्न सोधेको थिएँ, ए तपाईँको पार्टी अध्यक्ष अथवा देशको प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकाबाटै क्याबिनेट बैठक पनि नगर र म आएपछि जे गर्नुपर्छ गरौँला सबै, त्यसकारण यो बाढी पहिरो सारा जो समस्या छ यसको पनि म घोषणाहरू जे जे दिनुपर्छ जनतालाई राहत दिने कुरा सबै म घोषणा गर्छु, म नआएसम्म केही नगर्नु है भनेर प्रकाश मान सिंह अर्थात् उप प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्री, उहाँलाई रोक्नुभयो रे प्रधानमन्त्रीले। कस्तो महत्त्वकांक्षी केपी शर्मा ओली यो हदमानी गर्नुहुन्छ भनेर भन्दा उहाँले के भन्नुहुन्छ, जवाफ के दिनुहुन्छ भने किमार्थ होइन, प्रकाशमान सिंह र रमेश लेखकले यो राज्य सञ्चालनको विधि नै बुझेको रहेनछ।
होइन, अब त्यो
उनीहरूले बुझ्दै बुझेनन्, उनीहरूले आफ्नो अयोग्यता ओलीलाई थुपारेर पानीमाथिको ओभानो हुने प्रयत्न मात्रै गरे, यो गलत हो। तपाईँले हेर्न सक्नुहुन्छ हिजोको सत्य संवादमा, यो किमार्थ होइन, उहाँले त्यो भन्नुभयो,
होइन, तर अचम्म होइन तर यसमा के छ भने यदि राजनीतिक रूपले तपाईँसँग केही इख र नैतिकता छ भने सरकार आजैदेखि छोड्नुपर्छ। जसको नेतृत्वमा सरकारमा जानुभएको छ त्यही नेतृत्वको दलको व्यक्तिले, मन्त्रीले, सरकारको प्रवक्ताले, नेपाली काङ्ग्रेसले सरकारमा आफ्नो उपस्थिति देखाउन सकेन जब भनेपछि अब पनि यही सरकारमा टाँसिएर बस्नु भने एउटा लाज नभइकन नैतिक राजनीतिक नैतिक चाहिँ नैतिकता चाहिँ नभएको र राजनीतिक नैतिकता विरुद्ध जानेको पराकाष्ठ हो।
त्यो बोल्नु भएको छ, त्यो हेर्न सक्नुहुन्छ तपाईँले।
जब तपाईँ जसलाई बुई चढेर हिँड्नु भएको छ सत्तामा, जसलाई काँध दिनुभएको छ, जसको तपाईँको बुई चढेर जुन पार्टीले सरकार चलाइरहेछ त्यही पार्टीको वरिष्ठ एउटा नेताले, सञ्चार मन्त्रीले, सरकारको प्रवक्ताले सरकारमा नेपाली कांग्रेसको उपस्थिति देखिएन भनेपछि तपाईँहरू किन बस्नुहुन्छ त्यहाँ?
तपाईँ चाहिँ कस्तो लाग्छ? तपाईँ राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष पनि हो। यहाँ काठमाडौँमा यस्तो भयावह दृश्य देखियो, उपत्यका बाहिर पनि झन्डै 24 भन्दा बढी जिल्लामा तबाह भएको अवस्था छ।
गयो देखियो,
228 जनाभन्दा बढी मानिसको ज्यान गएको छ, अझै पनि 25-26 जना हराइरहेका छन्। 4000 भन्दा बढी परिवारजन छेद विच्छेदको अवस्था छ। ठुलो जनधनको क्षति भएको छ। 17 अर्बभन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान छ।
क्षति भएको छ।
दसैँ बर्बाद, मानिसको जीवन बर्बाद यावत भएको छ। त्यो तपाईँको नेतृत्वमा जो अर्थात् यो सरकारमा तपाईँको पार्टीबाट जसले नेतृत्व गरिरहेको छ, प्रकाश मानसिंह उप प्रधानमन्त्री अनि गृहमन्त्री रमेश लेखकजी हुनुहुन्छ, तपाईँकै पार्टीको अर्को नेता, तपाईँको मित्र पनि हुनुहुन्छ, उहाँहरूको उपस्थिति गतिविधि चाहिँ कस्तो देखियो त तपाईँको नजरमा चाहिँ?
होइन, अब मेरो नजरमा भन्नुहुन्छ भने यो विपद चाहिँ घट्छ, विपद हुन्छ। विपद घट्नुको पछाडि अब हामीले गरेका विकासका गतिविधिहरू,
त्यो विगतसँग जोडिन्छ,
किनभने अब हामीले बाटो खन्यौँ, माटो फर्कायौँ, त्यो हिलो धुलो सबै पानीमा मिस्यो, क्रसरहरू जताकतै सञ्चालन छन् होइन। जब नदी आउँछ त त्यो पानी सङ्लो पानी आएर थोरै आउँथ्यो नि, अब त्यसमा 50% पानी 50% सबै लेदो भएर ठुलो भोल्युम भएर आयो, एउटा त्यो छ। अरू कुरा चाहिँ हामीले काठमाडौँ सहरमा मैले फेरि पनि भन्छ, धान खेत हुन्थ्यो भने कमसेकम 6 इन्च पानी त धानको खेतमा त्यहीँ रोकिन्थ्यो नि, तर सबै धान खेतमा हामीले घर बनाएपछि त्यो पानी त बग्ने नै भयो, त्यो एउटा कारण भयो। र अब यो जलवायु परिवर्तनको जुन नेपाल सरकारले पनि अध्ययन गरेका छन् विभिन्न निकायले, कहाँ कसरी यो सबै रेन प्याटर्न, यो वर्षा हुने जुन हाम्रो एउटा चक्र थियो त्यसमा नै परिवर्तन आएको छ। तपाईँ झापामा पर्ने जुन एउटा जुन प्याटर्न थियो त्यो चाहिँ सायद अहिले रूपन्देहीमा गयो कि सल्यानमा पुग्यो कि होइन। त्यस कारणले यो सबै हामीले गरेका विकासका गतिविधि, हामीले बनाएका पूर्वाधारका संरचना र प्रकृति सबै मिलेर जलवायु यो ग्लोबल वार्मिङ, जलवायु परिवर्तन, यो सबै मिलेर चाहिँ यो घटना भएको हो। र घटना हुन सक्छ भन्ने कुरा पनि अब पहिल्यै फोरकास्टिङ भएको थियो। तर त्यही हो तपाईँले भनेको। र तपाईँले एउटा राजनीतिक नेतृत्व किन चाहिन्छ त? कर्मचारी भयो नि त, किन यिनी मन्त्रीहरू चाहियो? सेना प्रहरी कर्मचारीले काम गर्ने भने मन्त्रीलाई किन बेकारमा भत्ता खाएर सलुट खुवाएर राख्नु पर्यो?
त नेतृत्व प्रदान गर्न सकेन अर्थात् सावधानी अपनाएर त्यो क्षमता देखाउन सकेन,
होइन, तपाईँले होइन कर्मचारीलाई सुरक्षा निकायलाई गाली गर्नुहुन्छ, काम गरेनन् भन्छन्, तपाईँ किन नेतृत्वमा बसेको? तिनीहरूले गर्छन् त नेतृत्व। राजनीतिक नेतृत्व कमान्ड सम्हाल्न हो नि त। तपाईँ भिजनरी लिडरले भनेको अब के हुँदैछ, जब एक हप्तासम्म प्रचार गरेपछि अब विकराल हुनसक्छ होइन, अब गाडी नचलाउनु भनेको चलाएको छ, त्यो तपाईँको कमान्ड भएन नि। गृहमन्त्री भनेको खालि प्रहरी सरुवा गर्नलाई मात्र जाने हो र त्यहाँ लेनदेन प्रहरी सरुवा गर्न मात्रै जाने त होइन नि। गृहमन्त्री भनेको त जब विपद व्यवस्थापनको जिम्मा नै गृहमन्त्री लगेको छ, त्यो गृहमन्त्री त चाहिँ 18 घन्टा खटेर काम गर्नुपर्छ नि, कमान्ड हुनु पऱ्यो नि। त्यस कारणले जब आफूले गर्न नसक्ने, आफ्नो हैसियतले नपुग्ने, बोली मिठोले मात्रै हुन्न, काम मिठो हुनुपर्छ क्या। त्यस कारणले अब जति पनि उहाँहरूले गर्नुभयो अब ठिक छ, सबै चिज गर्न सकेन। तपाईँले पहिरो जान रोक्न सक्नुहुन्न, तपाईँले पानी पर्न रोक्न सक्नुहुन्न। आज दशकौँदेखि हामीले गलत तरिकाले गरेको विकासको कारणले हुने प्रभावलाई रोक्न सक्नुहुन्न, तर राहत उद्धार सूचना दिएर कमान्ड त सम्हाल्न सक्नुहुन्छ नि, त्यो गरिएन।
त्यो गरियो त। अनि अब तपाईँहरू पार्टीमा के हेरेर बस्नुहुन्छ? अब तपाईँहरू समीक्षा गर्नु।
होइन, हामी यसो काङ्ग्रेस हुनुमा यही गर्व छ। जसरी म आएर अहिले मेरा मन्त्रीहरूजीको कमजोरीको लागि यहाँ बोल्न सक्छु, अरू पार्टीले त्यो हिम्मत गर्न सक्दैनन्। हिजो तपाईँले नै भन्नुभयो, सञ्चारका प्रवक्ताले आफ्नो प्रधानमन्त्रीजीको, आफ्ना मन्त्रीजीको उहाँले गल्ती देख्नु भएन, काङ्ग्रेसलाई नै सरकारको उसको उपस्थित छैन भन्नुभयो।
डेमोक्रेटिक पार्टी
त्यस कारणले हामीले किन यो भनेका छौँ भनेपछि अहिले हामी बडो एकदम अप्ठ्यारो घडीमा छौँ। देशका दुईटा ठुला दल जसले लामो समयदेखि सत्ता चलाएर आएका दलहरूको सरकार छ र यो सबै विकल्प सकिएपछि यो अब
के अन्तिम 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 अस्त्र हो यो?
आउने निर्वाचनमा प्रतिस्पर्धी हुने दलहरू अब त्यसका पछाडिका घटना होइन छ, होइन जर्मनीमा पनि भएको छ, थुप्रै देशहरूमा भएको छ, नभएको होइन।
त कस्तो अभ्यास हो यो? कुन डेमोक्रेसीको अभ्यास?
त्यस कारणले यसका पछाडि यो सरकार तुरुन्तै बन्नुपर्नेका घटना परिघटना पर्दा पछाडि अर्कै होलान्, तैपनि जनताको चाहना के थियो भने दुईटा दलहरू मिलेर सरकार बनायो भने देशमा राजनीतिक स्थिरता, त्यसले गर्दा नीतिगत स्थिरता, एउटा आशा भरोसा, देश विदेशमा एउटा नेपालप्रति नेपाल स्थिर भयो भन्ने चाहिँ जुन देखाउने भन्ने थियो, त्यो कारणले सरकार बनाएको।
त्यो देखियो त
तर के भयो भने यो सरकारको नेतृत्व गर्ने अब सम्माननीय प्रधानमन्त्री ओरेटर पनि हुनुहुन्छ, उहाँले बोल्न पनि जान्नु भएको छ, होइन होइन
2 वर्ष त्यो देखियो, ओरेटरको रूपमा देखियो, अमेरिकामा देखियो, त्यहाँ विश्वविद्यालयमा बोल्दा, युएनमा बोल्दा, नेपालीहरूका माझमा जो जाने भनिएको थियो त्यहीँबाट उहाँ नपुगी फर्किनुभयो।
होइन सुन्नु, म चाहिँ कमान्ड होइन तर होइन जे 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 चाहिँ कमान्ड गर्न सक्ने मान्छे, अध्ययनशील मान्छे पनि हो केपी ओली, अरू नेताभन्दा उहाँ अध्ययन गर्ने पनि हो। तर उहाँको कार्यशैली कसैलाई चिडाउने, अलिकति आत्मकेन्द्रित होइन, गल्ती नस्वीकार्ने खालको जुन एउटा खालको देखियो नि, उहाँ नै, उहाँ अरू त कोही पनि होइन, उहाँ नै हो भन्ने किसिमको जुन एउटा अलिकति एरोग्यान्स भन्छ अङ्ग्रेजीमा होइन, अलिकति त्यो खालको बडप्पन खालको जुन देखियो। किनभने यस्तो बेलामा त मलम लाउने हो, विपद भएछ, हामीले तयारी भन्यो पछिबाट त सुधार्नुभयो, हामीले भनेअनुसारको तयारी गर्न सकेनौँ, अब हामी यसलाई सुधार्छौँ, चुक्यौँ भन्नाले हो भन्ने त्यो हो।
चुक्यौँ भन्नुभयो।
तपाईँ संवेदना दिनुहोस्, गल्ती भएकोलाई स्वीकार्नुहोस्, हामीले सिकौँ। अब यति खालको ठुलो खालको आएको थिएन, भूकम्प बेहोरेका थियौँ तर यस्तो खालको थिएन। त्यस कारणले जनतासित टाँसिने कसरी, जनताको मनोभावनासित कसरी उसलाई सहयोग गर्ने, उसको दुःखमा दुःख प्रकट गर्ने, त्यो कुरा त राजनीतिक दलमा हुनुपर्छ नि। तर यो अहिले के देखिया छ भने राजनीतिक दलहरूमा अब सिद्धान्त, पार्टी, अब यी कुरा त गौण जस्तै देखिसके। तपाईँ अब कुन किसिमको दर्शन विचारले सबैको एउटै भयो, सत्ता सरकार बनाउने मन्त्री हुने मात्रै भयो र पार्टी होइन, पार्टी कब्जा गर्ने।
अनि भोलिका दिनमा गाह्रो हुँदैन त राजनीतिमा।
तर समस्या के छ भने अब अहिले पनि म के भन्छु भने कम्युनिस्टको उहाँहरूको सिद्धान्त, उहाँहरूको दर्शन विचार कार्यशैलीलाई धेरै दिनसम्म जनताले बोक्दैन। हेर्नुहोस्, काङ्ग्रेस सुध्रे होइन, काङ्ग्रेस सुध्रे होइन होइन, तर काङ्ग्रेस होइन होइन
तर काङ्ग्रेसले यो भनेको कुरा मान्छन् त जनताले? कम्युनिस्टसँग मिलेर सारा चिज गर्ने, मिलेर चुनाव लड्ने, मिलेर सरकारमा रहने, अनि काङ्ग्रेसले भन्दा जनताले पत्याउँछन् त?
तर दुईटा कुरा म के भन्छु भने तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। श्रीमद् भागवत किताब छ नि, श्रीमद् भागवत किताब पण्डित नारायण पोखरेलले वाचन गर्दाखेरि हजारौँ मान्छे आउँथे। अहिले म डाक्टर गोविन्द पोखरेलले गएर वाचन गरेँ भने 100 जना पनि पुग्दैनन्, तर श्रीमद् भागवत त श्रीमद् भागवत हो नि। नेपाली काङ्ग्रेसको दर्शन विचार भनेको त्यही श्रीमद् भागवत हो। अहिले हामीसँग पण्डित नारायण पोखरेल हुनुहुन्न। अहिले हाम्रो नेतृत्वले त्यो किसिमले ड्राइभ गरेर सिद्धान्त आदर्श जनतासँग पुगेर जनतालाई हामी यसरी जान्छौँ भने बचाउने नेतृत्व नभएर कम्युनिस्टहरूको भुइँ चढ्ने, कहिले कम्युनिस्टहरूलाई भुइँ चढ्न दिने र जसरी पनि सत्ता प्राप्त गर्ने खालको जुन हाम्रो अहिले नेतृत्व छ, त्यही नेतृत्वले गर्दाखेरि अलिकति यो हाम्रो श्रीमद् भागवतको व्याख्या चाहिँ जनतासम्म नहुन सके हो, अरूसँग त्यो दर्शन छैन। त्यस कारणले म किन कन्फिडेन्स छ भने यो श्रीमद् भागवतलाई जब हामीले यसको वाचनकर्ता, यसको अर्थ लाउने मान्छे राम्रो आउँछ, काङ्ग्रेस फेरि पनि दुबो जागे जसरी जाग्छ।
तपाईँ राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष पनि, त्यो राष्ट्रिय योजना आयोगले जुन ढङ्गले योजनाहरू तय गर्छ नि, त्यो पछिल्लो यसो हेर्दा नि हेरिल्याउँदा राष्ट्रिय योजना आयोगको उपस्थिति जरुरी यो देशमा छ भन्ने कतै दर्शिन्छ?
दुईटा यसो छ तपाईँलाई हामीले
उसले भने अनुसारको कुनै योजनाहरू भइरहेको छ यो सारा स्ट्रक्चर र यो सारा स्वभाव देखिँदा?
होइन, अब त्यो होइन, दुईटा नेतृत्वले कसो गर्छ त्यो अनुसार हुन्छ। तर तपाईँलाई म भनौँ, यो जुन अहिले हामीले कनिका छर्ने विकास भएको थियो 2072 सालमा राष्ट्रिय योजना आयोगले भाग 1 र भाग 2 भनिन्थ्यो, रातो किताब दुईटा निकाल्थ्यो। भाग 2 भनेको अब पोखरेल गाउँमा एउटा शिव मन्दिर बनाउने होइन, अब त्यस्तै गरेर चाहिँ अब भण्डारी गाउँमा एउटा चाहिँ सानो पुलेसो बनाउने 2,50,000 राख्ने थियो। हामी के सोच्यौँ भने यो भाग 2 यो कनिका छर्ने हो, यो जिल्ला विकास समिति थियो त्यति बेला, त्यसले काम गर्छ। राष्ट्रिय योजनाले भाग 2 निकाल्नु भनेर हामीले खारेज गऱ्यौँ, यो कनिका छर्ने विकास नगरौँ भनेर खारेज गरेका थियौँ। अर्को तपाईँलाई के भन्छ भने माघ 29 गते जस्तो लाग्छ मलाई निर्णय गरेको, 28-29 गते कति हो, 72 71 सालमा हामीले के भनेको थियौँ भने नेपाल भूकम्पको जोखिम देश हो, हाम्रो ऊर्जाको मेरुदण्ड हाइड्रो पावर हो र हाइड्रो पावर जेसुकै हो संसारमा जहाँ पनि विपद पऱ्यो भने त्यो चाहे चिनमा होस् चाहे अमेरिकामा होस् सेना नै अगाडि दौड्छ, सुरक्षा निकाय नै अगाडि दौड्छन्। र भोलि हाम्रो ऊर्जा सप्लाईको हाइड्रो पावरमा भोलि भूकम्प लगायत क्षति भयो भने त्यसको तुरुन्तै केही भए पनि रेस्टोरेसन गर्नलाई सेनालाई नै सिकाउनुपर्छ भनेर मैले नेपाली सेनालाई रोल्पाको 12.5 मेगावाटको हाइड्रो पावर निर्माण सञ्चालन गर्न जिम्मा दियौँ सरकारको बजेटमा। किनभने 200-300 जना सेनाका जवानहरू यो जलस्रोतको आपतकालीन उद्धार गर्ने मर्मत गर्नेमा चाहिँ पोख्च हुनुपर्ने हुन्छ, किन हामी जोखिम विपदको देश हो भनेर हामीले निर्णय गऱ्यौँ त्यति बेला। तर पछि चाहिँ ऊर्जा मन्त्री कुन हुनुभयो एकजना, उहाँले यो खारेज गरिदिनु भयो। उहाँहरूले सेनाले व्यापार गर्न हुन्न भन्ने, त्यो व्यापार गर्ने दृष्टिकोण सेनाको क्षमता बढाउने होला। र तपाईँलाई अर्को के भन्नुहुन्छ, हरेक विपदमा राहत उद्धार गर्ने चाहिँ समुदाय नै हुन्छ। पहिला तपाईँको टोल घरले नै गर्छ। त्यसकारणले 2023 सालमा राजा महेन्द्रले यो एनसिसी क्याडर भनेर नेपाली सेनाले दिने 500वटा मान्छे मात्रै, विद्यार्थी मात्रै गर्दो रहेछ 2023 सालमा। 2072 सालसम्म पनि त्यही 71 सालसम्म त्यही 500 मात्रै रहेछन्।
मात्रै
र रविन्द्र छेत्री हुनुहुन्थ्यो त्यति बेला त्यो हेर्ने। मैले के भने भने होइन, हामीले शिक्षकलाई, हुनेवाला शिक्षकलाई, किसानलाई, कर्मचारी, त्यही विद्यार्थीबाट जाने हो नि, सबैलाई यो उद्धारको चाहिँ सिकाउनुपर्छ। त्यस कारणले तपाईँहरूले जुन एनसिसी क्याडरको क्लास लिनुहुन्छ त्यसमा तपाईँको कोर्स त भयो, त्यसमा यो राहत र उद्धार डिजास्टर म्यानेजमेन्टको कुरा पनि सिकाउनुहोस्। र प्रत्येक जिल्ला 75 जिल्ला थियो, 75 जिल्लामा चाहिँ 100-100 जना गर्नुहोस् भनेर गर्यो। अहिले सेनाले 7500लाई एनसिसी दिन सुरु गरेको थियो रविन्द्र छेत्री, अहिलेको अपडेट मलाई थाहा छैन। त्यस कारणले राष्ट्रिय अर्को कुरा चाहिँ हामीले ठुलो लगानी ल्याउनुको लागि ठुला ठुला चाहिँ हामीले सुशील कोइराला त्यति बेला किन तपाईँको पालामा छोटो पराई 7 अर्ब डलरका 7वटा योजना सुरु गरौँ ताकि त्यसले केही कायापलट गर्दा भन्दाखेरि। तर अब नेपालको राजनीति अरुण तेस्रो त बन्दैछ, अपर कर्णाली बन्नै दिँदैनन्, जुलुस दुनियाँ हुन्छ होइन। फास्ट ट्र्याक म अहिले पनि भन्छु, फास्ट ट्र्याकमा 118 अर्बमा फास्ट ट्र्याक बनाउन दिने कुरा थियो, 18 अरबमा, र 5 वर्षमा सम्पन्न गर्ने।
1 खर्ब 18 अर्ब
यदि विपद, भूकम्प र के अरे सम्हाल्न नसक्ने राजनीतिक अस्थिरता आयो भने मात्रै उसले समय थपाउन पाउँछ, नत्र हरेक दिनको कति 11 लाख कति अथवा कति हर्जाना तिर्नुपर्ने थियो, करोडमा थियो हर्जाना हरेक दिन ठेकदार कम्पनीले।
ठेकेदार कम्पनीले
र उसले 25 वर्षमा त्यो अपरेसन मेन्टेनेन्स गरेर चलाइदिनु पर्थ्यो सञ्चालन, अनि उसले ह्यान्डओभर।
अनि ह्यान्डओभर
तर उसले लाने भनेको वर्षको 220 करोड मात्रै थियो, अपरेसन मेन्टेनेन्स गरेर सबै लगानी जुटाएर त्यो लानुपर्ने थियो, अरू ऋण तिरेर भ्याएर। र त्यसमा पनि हामी बार्गेनिङ गर्दैथ्यौँ। भन्दाखेरि उसले 25 वर्ष अपरेसन गरेर मेन्टेनेन्स गरेर चलाएर 55 अर्ब रुपियाँ लाने थियो। 118 अर्ब, 10% स्क्यालेसन अथवा 20% भए पनि 150 अर्ब जति उसले लाने 55 अर्ब गर्दाखेरि तपाईँको मर्मत सम्भार गरेर है फेरि गरेर लाने भनेको 200 अर्बमा बन्थ्यो। अहिले हामीले नेपाली सेनालाई भिराइदियौँ। एउटा कुरा के ख्याल राख्नुहोस् भनेदेखि यो अहिले बहुदलीय व्यवस्था आइसकेपछि चाहे जुनसुकै व्यवस्थामा नेपाली सेनाले जनताको साथ दिएको छ। हरेक व्यवस्था जनताले व्यवस्था परिवर्तन गर्छ, सेना त्यसैमा टाँसिएर हिँड्छ। र यी अब एक प्रकारले राजनीति परिपक्व नभएका नेताहरूले सबै संरचनामा राजनीतिकरण गरे, अदालत, संवैधानिक आयोग, निकाय, कर्मचारी तन्त्र, अहिलेसम्म सेनालाई राजनीतिकरण गर्न सकेका छैनन्। तर सेनालाई चाहिँ कसरी बिगार्दैछ भने अब सेनाले त नो भन्न सक्दैन
व्यापार व्यवसायमा प्रवेश गराइदियो।
है, सेनालाई नो भन्न सक्दैन नि। जुनसुकै सेनापतिले सरकारले भनेको काम त यस भन्नु, तपाईँकै मान्छे मार्नुहोस् भने पनि यस भन्न पर्ने हो नि त सेनाको धर्म। अब बाटो बना भनेपछि उसले म बनाउनु भन्न सक्दैन। अनि यही अहिलेकै गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर पूर्वाधार मन्त्री, उहाँले सेनालाई बाटो बनाउन दिनुभयो। अब सेनासँग त्यो बाटो बनाउने, हामीले त द्वन्द्वकालको बेलामा सेनालाई बाटो किन बनाउनु दियो भने त्यो विस्फोटक पदार्थ यिनै माओवादीहरूले लुटेर लगिदिन्थ्यो, ठेकदारलाई दियो भने त लुटेर उसलाई कामै गर्न नदिने, सेना भएपछि त सेनासित डराउँछ र बाटो विकास पनि हुन्छ भनेर दिएको हो नि त हामीले त्यति बेला सेनालाई।
अब के भयो त?
अब होइन, सेनालाई दिएर के गर्ने?
निर्धारित समयमा पुरा हुन्छ, खर्चको अवस्था के?
अब रुख काट्न 2 वर्ष लाग्छ, त्यहाँ अहिले जग्गा प्राप्तिको लागि 2 वर्ष लाग्छ,
अर्थात् त्यो सरकारले सहयोग गरेको छैन
होइन गर्न सक्ने माहौलै छैन। जसरी निजी क्षेत्र भएपछि दिनौँ धाउँथ्यो, अब सेनाले आफ्नो रेगुलर काम गरोस् कि बाटो गरोस्, र फेरि सेनासँग त्यस्तो ठुला ठुला हाई ब्रिज गर्ने क्यापासिटी त छैन नि। उसले त पहाडमा जनताको सुविधाका लागि द्वन्द्वकालमा ट्र्याक खोलिदिएको सरकारको निर्देशन सकिँदैन होइन।
त घोषित समयमा सकिँदैन यो काम।
कहाँ तपाईँको होइन 73 सालमा हो कि कति सालमा, 74 सालमा दिएको हो होइन, अहिले अब 6-7 वर्ष भइसक्यो।
अब 30% पनि भएको छैन भन्छ।
अब अहिले 6-7 वर्ष होइन, त्यो दिनु नै गलत थियो।
5 वर्ष भनिएको,
तर सेनालाई किन भन्ने, सेनाले त सरकारले गर भनेपछि गर्नै पर्यो।
अब खर्च साला खाला खर्च कति जतिमा पुग्ला?
अब अहिले मैले सुन्छु 275 खर्च भइसक्यो, यो लास्टसम्म गराउँदाखेरि यो 4 देखि 5 खर्बको बिचमा पुग्छ।
कति
त्यस कारणले म के भन्छु भने त्यति बेलाका संसदीय समितिहरूले जसले यो निजी क्षेत्रलाई दिन हुन्न भनेर निर्णय गर्नुभएको छ र जुन मन्त्रीले यो चाहिँ सेनालाई दिने उहाँहरूबाट क्षतिपूर्ति गर्नुपर्छ, हर्जाना गर्नुपर्छ। र हामीले एउटा कामना गरौँ सेनालाई यिनीहरूले बदनाम नगरून्। हिजो त एउटा भन्नुभयो सेनाले मलाई यस्तो भने उनीहरूले गरेँ भन्नुभयो, त्यो चाहिँ गैर जिम्मेवार बनाइयो। त्यस कारणले अहिलेसम्म नेपालको एउटा संस्था छ जसमा राजनीतिकरण गर्न सकेका छैनन्। त्यस कारणले यो सेनालाई चाहिँ राजनीतिकरण गर्न र सेनाको बदनाम गर्न चाहिँ दिनुहुन्न।
सर म एउटा अर्को विषय, तपाईँ राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष, देशमा यत्रो बाढी पहिरो गयो, देशका महत्त्वपूर्ण जिम्मेवारीमा रहेका मानिसहरू त्यसै बेला अनेक गतिविधिमा सामेल रहेछन्। प्रधानमन्त्रीले छुट्याएर ए मेरा देशका नागरिक यत्रो बर्बाद भयो म फर्किन्छु भन्ने आवश्यकता ठानेनन्। अनि मुख्य सचिव स्वागत सत्कारमा उनी आफ्नो जिल्लामा लर्खराइरहेका रहेछन्, खादा लगाएर एकदम रमाइलोमा
खादा लगाएर 185 जना मरे भन्दै हुनुहुन्छ।
एकदम रमाइलोमा उनी बसे। अर्कोतर्फ प्रहरीको आइजिपी अर्थात् त्यसको प्रमुख उनी पनि विदेशमै रहेछन् र यो जुन यो विपद प्राधिकरणको जो प्रमुख छन् उनी बेलायत भ्रमणमा रहेछन्। त यो यसो हेर्दा नि यसमा जिम्मेवार अर्थात् अभिभावकीय भूमिका कसैले त्रुटि गल्ती कमी कमजोरी गर्यो भने नसिहत दिने, दण्ड गर्ने वा जरिवाना यस्तो प्रावधान हुन्छ राज्यमा, किनभने ताकि भोलि गल्ती नगरोस्। यहाँ कोही कसैले जिम्मा लिन तयार छैन। प्रधानमन्त्री केपी शर्मा ओलीजी आएर एकदम ठुलो कुरा गर्नुभयो, के गर्नु त मैले माथिबाट आउने पानी रोक्नु भनिएको थियो त सूचना भनेर उल्टो चाहिँ हप्की दप्की लादिएको।
यसको होइन, अब सुन्नुहोस् दुईवटा कुरा होइन। यसमा फेरि पनि म घुमाउँदै के जान्छु भने राजनीतिक नेतृत्वसँग एउटा भिजन हुनुपर्छ, कमान्ड हुनुपर्छ।
यो के
राजनीतिक नेतृत्वले निर्णय लिन सक्छ, कहिले गल्ती पनि हुन्छ, लडाइँमा जाने निर्णय गल्ती पनि हुनसक्छ नि, तर उसले निर्णय त लियो नि। र मुख्य कुरा राजनीतिक यो निर्वाचन गरेर किन उनीहरूसँग कमान्ड हुन्छ। अब तपाईँले मुख्य सचिव, आइजिपी, सचिव, सिडिओलाई गाली गरेर उम्किन पाउनु हुँदैन। तपाईँको कमान्ड कति कमजोर रहेछ। अब मुख्य सचिव चाहिँ बाहिर जानुभएको छ, तपाईँले उहाँलाई बोलाउन सक्नुहुन्न। अब गृह मन्त्रालय रहेको विपद व्यवस्थापन प्राधिकरणको सिइओलाई तपाईँले शनिबार बाहिर जान दिनुभएको छ, जबकि शुक्रबारबाटै पानी परेको छ
सूचना छ,
भनेपछि तपाईँ कमान्ड छैन, तपाईँको नेतृत्व छैन, दूरदर्शिता होइन।
दूरदर्शिता पनि रहेन,
तपाईँको शासन गर्ने शासकले त कमान्ड गर्छ नि, चाहे गल्ती निर्णय गरोस् सही गरोस्, तर कमान्ड त हुनु पऱ्यो नि। जनताको सेवाको लागि राजनीति गरेको हो भने दुःखको बेलामा आफू पोजिसनमा बस्दाखेरि त कमान्ड गर्नु पर्ने। तपाईँलाई हामीले हाम्रै व्याख्या गरे होइन, हामी राष्ट्रिय योजना आयोगमा थियौँ, नेपाली काङ्ग्रेस नेकपा एमालेको सरकार थियो, भूकम्प गयो, राष्ट्रिय योजना आयोगको भूकम्पसित कुनै लेनादेना छैन। हामीले देख्यौँ त्यहाँ सबैतिर अस्त्र अलपत्र सबै अस्त व्यस्त व्यस्त भएपछि राष्ट्रिय योजना आयोग अगाडि सर्यो।
अस्तव्यस्त।
हामीले तत्कालीन उप प्रधानमन्त्री गृहमन्त्री वामदेव गौतमलाई सम्झायौँ, अर्थमन्त्रीलाई सम्झायौँ, प्रधान
वामदेव त म आउँदै नआउने ठाउँमा आएर झन्डै मारे मलाई जनताले, झन्डै खसायो भने नि त त्यस बेला उप प्रधानमन्त्री भारतीय राजदूतसँगै लिएर गएको।
होइन तर उप प्रधान त्यति बेला चाहिँ राष्ट्रिय योजना अगाडि गएर हामीले विपदपछिको आकलनको गऱ्यौँ, राहत उद्धारमा पनि हामीले सहभागी भयौँ, जबकि हाम्रो कामै त्यो थिएन, योजना बनाउनु थियो, विपदको बेला घर बसे पनि हुन्थ्यो होला होइन, तर त्यो जिम्मेवारी लियो नि, जुन हाम्रो भूमिका थिएन। त्यस कारणले मैले के देख्छु भने नेपालमा विभिन्न पद र ओहदामा भएका शासकहरू र उच्च ओहदामा भएका व्यक्तिहरू उहाँहरू पुरस्कृत भएको ठान्नुहुन्छ। पुरस्कृत भएकोले व्यक्तिले त्यस्तो काम गर्न जरुरी छैन नि। त्यही भएर राजनीति गर्ने मान्छेले त शहीद हुन खोजेर अगाडि बढेको मान्छे जो निडर थियो तिनीहरू त शहीद भए होइन। त्यस कारणले एउटा सिद्धान्त, एउटा विचार लिएर एउटा राजनीतिक नेतृत्व दिन्छु र देशमा भएका समस्यालाई म समाधान गर्छु हुनुपर्ने हो नि। मैले फेरि पनि रामनाथ अधिकारीको प्रशंसा गरेँ होइन, मैले रामनाथ अधिकारी मन्त्री भएपछि उनले पहिला के समस्या छन् त यहाँ, मल नपाउने समस्या, दुध किसानले पैसा नपाएको समस्या, उखु किसानले पैसा नपाएको समस्या, उनले गरे नि बाबा, प्रयास त गरे नि होइन।
तुलनात्मक उनी राम्रै मानिस छन्, एउटा सामान्य परिवारका मान्छे हुन्, प्रयास गरेका छन्, ठिकै हो तपाईँले भने अन्यथा छैन।
अब अस्पतालका इक्विपमेन्टहरू चाहिँ मर्मत नभएर बर्बाद छन्, टेन्डर गर, दुनियाँ गर, अर्को नयाँ मात्रै किन्छन्। महावीर पुन आउनुभयो, लौ न एउटा प्रयास त गरौँ, सफल होला नहोला तर प्रयास त गरेँ नि। त्यस कारणले यो जति पनि कामहरू अरू पनि खेलकुद मन्त्रीले पनि केही प्रयास गरेका छन् तिनीहरू, अब समाजमा त्यो देखिएको छैन होइन। त्यस कारणले जुन तपाईँ नेतृत्वमा गइसकेपछि के हो त सुधार, के गर्नुभयो त तपाईँ? अहिले ऊर्जा मन्त्रीको केही मिटिङ सिटिङहरू देखिएको छ, केही आउटपुट। तपाईँले नीतिगत रूपमा दीर्घकालीन रूपमा तपाईँले मन्त्रालयमा छोडेर गएको पदचाप के हो त होइन? त्यो कुरा अहिले हामीले कुन कुन मन्त्रीबाट देखेका छौँ, देखेका छैनौँ नि। अर्थमन्त्रीबाट पनि हाम्रो ठुलै आश थियो, उहाँ पनि चिनमा हुनुहुन्थ्यो विपद जाँदाखेरि। तर त्यति जुन मैले भने नि, अहिले हामी यस्तो 24 घन्टामा 18 घन्टा 6 घन्टा सुधेर 18 घन्टा काम गर्नुपर्ने अवस्थामा छौँ। हाम्रो संविधान चाहिँ एउटा मार्गदर्शन दिएको छ, हाम्रा जनताका आवश्यकता छन्, समस्या सबैलाई थाहा छ। तपाईँले भन्नुहोस्, मैले भन्छु, सबैले 4-5वटा मुख्य कुरा सुशासनको र आर्थिक विकासको कुरा हो। अहिले त विपदको व्यवस्थापन पनि आयो, तर त्यो सबै यसरी गरौँ कि कमसेकम सरकार भनेको मेरो लागि हरेक वर्ग, समुदाय, उमेर, व्यवसाय, पेसा गर्ने मान्छेले आशा र भरोसा भएको यो सरकार हो। अहिले नभए पनि मलाई 6 महिना, 1 वर्ष, 2 वर्षपछि मेरो देश, मेरो समाज, म व्यक्तिले केही न केही म चाहिँ राहत महसुस गर्छु अथवा मेरो समाजले महसुस गर्छ भन्ने केही देखाए त राजनीति देखाएन नि। जब तपाईँले जनतालाई आशा र भरोसा देखाउन सक्नु भने तपाईँले राजनीति गर्नुको औचित्य के
त्यसले समाजमा अर्को विद्रोह ल्याउँछ, किनभने समाज यसै खाली त बस्दैन नि सर।
होइन? त्यसकारण किन फेरि एउटा कुरो छ भने तपाईँ यी दलहरूको संरचना छ तलसम्म, सन्देश चाँडै जान सक्छ, यिनीहरूले आफ्ना गरेका अनुभव पनि छन्। यदि साँच्चै यिनीहरूको नियत सप्रिने हो भने त काम गर्न तपाईँले रिजल्ट दिन त समस्या छैन नि। तपाईँ अरूलाई त नयाँ बनाउनु पर्ला, नयाँ संरचना बनाउनु पर्ला।
सुध्रने छाँट छ र तपाईँ त्यस
अब होइन, आशा गर्नुपर्छ, अझै पनि आशा गर्नुपर्छ हजुर।
आशा गर्ने, अझै आशा गर्ने। सर एउटा बताइदिनुहोस् त, यो विभिन्न राज्यका कुनै पनि बेला भइपरि अनेक आउन सक्छ, बर्सात, हिमाल छ, पहाड छ, तराई छ, हरेक साल पानी पर्छ अनि त्यसले अनेकौँ समस्या सिर्जना गर्न सक्छ। यो अलरेडी राज्यको मस्तिष्कमा रहनुपर्ने। जब बर्सात हुन्छ, बाढी पहिरो आउँछ, मानिस मर्छन्, ठुलो क्षति हुन्छ, अनि त्यसपछि आह्वान गर्छ सरकारले, ल पैसा देऊ, अब पैसा उठाउन थालिसक्यो, 1.5 अर्ब जति झन्डै पैसा उठिसक्यो भन्छन्। अब मानिसलाई
तर एउटा कुरा हेर्नुहोस्, तपाईँले हाम्रो परराष्ट्र अथवा अन्तर्राष्ट्रिय अहिलेसम्म पनि कुनै विदेश राष्ट्रले यति पैसा दिन्छु भनेको सुन्नु भएको छ? समाचार आएको छैन।
चिनले केही दिन्छु भन्यो भनेर,
तर जसरी भूकम्पपछि जुन भएको थियो, अहिले पनि खै छिमेकी मित्र राष्ट्र
त यसको अर्थ के वितरण ठिक ढङ्गले गर्दैन, यो कार्यकर्ता पोस्छन्, फेरि पनि अर्को ढङ्गले दुरुपयोग हुन्छ भन्ने
होइन नि, तपाईँको समस्याप्रति अन्तर्राष्ट्रिय समुदाय त्यति संवेदनशील रहन्छ भन्ने देखियो नि त। तपाईँ जतिसुकै भरमर होइन, दुरुपयोग यस दुरुपयोग त आखिरी होइन।
यो दुरुपयोग त हुँदैन। यो जसरी यो पैसा फेरि आह्वान भएको छ, आखिर अन्ततोगत्वा जनताकै पैसा हो, कार्यकर्ता पोस्ने भन्छ नि, त्यस्तो नेताजीहरू त्यो काम धन्दा गर्छन्।
यो के छ भने दुरुपयोग एउटा होइन यो त जिल्लामा एउटा विपद व्यवस्थापन समिति भन्ने छ। अब त्यहाँ स्थानीय सरकारका प्रमुख पनि हुन्छन्। अब त्यो कार्यान्वयन क्षेत्रमा जाँदाखेरि जसरी बाटो खन्दाखेरि त्यहाँ अलिअलि भ्रष्टाचार हुनसक्छ भनेदेखि यो पनि हुनसक्छ, तर हामीले बाहिर सोचे जस्तो यो सिधै बाँडेर खान्छन् भन्ने चाहिँ होइन, किनभने यसको आफ्नै एउटा चाहिँ प्रक्रिया छ, एउटा संरचना छ, त्यो संरचनाबाट खर्च हुने हो। अब तपाईँले त्यहाँ पाल किन्दाखेरि अब 2000 रुपियाँको पाल 3000 हाल्नु होला, तर त्यो तलै हुन्छ, यो केन्द्रीय स्तरमा त्यस्तो हुँदैन। तर एउटा जिल्ला विपद व्यवस्थापन समिति छ, त्यहाँ स्थानीय सरकारका प्रमुखहरू, सिडिओ सबै हुन्छन्, अब केन्द्रमा पनि छ। त्यस कारणले जुन बाहिर सोचिन्छ नि अब 1 अरब आयो भने त 10% 20% खान्छन्, त्यसो चाहिँ हुँदैन। त्यो एउटा बाहिर यो सामाजिक सञ्जालमा अलिक बढी त्यसलाई उत्तेजना फैलाएको हुने। तर मलाई के देख्यो भने तपाईँ यत्रो समस्यामा पर्नुभयो, यत्रो मान्छेहरू मऱ्यो, तर बाह्य राष्ट्रहरूले एकदम त्यो जुन किसिमको थियो नि पहिला भूकम्प आउँदाखेरि, हुन त त्यति बेला धेरै मानिसहरूले ज्यान गुमाएको थिए, त्यो किसिमको सद्भाव आएको समाचारहरू त्यति आएन।
यसको अर्थ विदेशीहरू पनि के अलिक अलग ढङ्गले सोच्न थाले
तपाईँको समस्याप्रति उहाँहरूको संवेदनशीलतामा कमी आएको हो कि?
त। यो अब सवाल के रह्यो भने नि, तपाईँले यो दुईटा ठुला पार्टी मिलेपछि राजनीतिक स्थिरता, स्थायित्व अनि लगानी, मैत्री वातावरण, सात बुँदे समझदारीको पनि सुशासन, यी सब कुरा गर्नुभयो नि।
सुशासन
सर, पुष्पकमल दाहाल भन्ने मान्छेले नेतृत्व गर्दा 24.5 खर्ब लगभग देश ऋणमा थियो। 2 महिनाको बिचमा केपी शर्मा ओलीले 96 अर्ब फेरि प्लस गर्नुभयो। अब 26 खर्बको निकट पुग्यो लोन तपाईँ आफ्नो थाप्लोमा।
अब होइन,
अब काम के भइरहेछ पत्तो अत्तो छैन, एकपछि अर्को चाङ लाग्दो छ। हामी डुब्छौँ कि क्या हो यो?
अब होइन, हामी
हामी डुब्दा अब यो काङ्ग्रेस चाहिँ कहाँबाट बाँच्ला? तपाईँहरू कसरी सोच्नुहुन्छ?
तपाईँहरूले अहिले मुख्य कुरा के हो भने जति पनि हामीले विकास गरेका छौँ अथवा विकास गर्ने खर्च धेरै गरेका छौँ, त्यो धेरै अनुत्पादक ठाउँमा गएको छ।
सुनाउनुहोस् त।
तपाईँ भन्छु मेरै जिल्लामा 2-3 वटा गाउँपालिकामा पहिल्यैदेखि अस्पताल छन्, त्यहाँ अहेब पनि नजाने अस्पताल छन्। अब त्यहाँ चाहिँ फेरि अर्को 14-15 करोडको अस्पताल हाम्रो केपी ओलीको पालामा नेकपाको सरकारमा चाहिँ थपिदिनु भयो, जहाँ डाक्टर छैनन्, जहाँ इक्विपमेन्ट छैनन्, जहाँ बिरामी त्यति विश्वसनीय हिसाबले आउँदैनन्। अब त्यहाँ चाहिँ अस्पताल भनेको 14-15 कोठे बिल्डिङ मात्रै होइन नि त, टेन्टभित्र पनि त राम्रो इक्विपमेन्ट राखेर राम्रो डक्टर राखेर उपचार हुनसक्छ नि। त्यस कारणले यो जुन भिजन छ, नेतृत्वले जुन रिसोर्स अथवा हामीले कनीकुथी गरेर बनाएको राजस्व, विदेशबाट ल्याएको ऋण, जुन त्यसको परिचालनमा कहाँ त्यो मैले खर्च गरेँ भने 1 रुपियाँ सरकारले खर्च गर्दा 5 रुपियाँको आर्थिक गतिविधि हुने हिसाबले खर्च गर्नु पऱ्यो नि। तब तपाईँ अहिले जति पनि गाउँपालिकामा फोनै गरेर सोध्नुहोस्, अस्पताल यसरी बनाइएको छ, त्यो तपाईँले अहिले त्यो नै त्यो आजको नेपालको जनसङ्ख्या एकदम व्यापक रूपमा वृद्धि भएर ठुलै युरोपियन मोडलको विकास हुँदाखेरि पनि त्यो अस्पताल त्यहाँ चाहिँदैन।
त यो फजुल फजुल काममा यो खर्च के प्रयोजनलाई भइरहेछ?
यो किसिमको
यो सन्किएको या सनकमा?
होइन, यो होइन, यो सनकमा चाहिँ अब तपाईँको पहिला हुन्थ्यो नि राजाहरू सनक हुन्थ्यो नि, शासकहरूको सनकमा कनिकुथी गरेर दुःख गरेर उठाएको राजस्व, विदेशीहरूबाट ल्याएको सहुलियत ऋणको सदुपयोग चाहिँ राम्रोसँग नगरेको हुनाले यस्तो भएको। तपाईँ जति पनि पूर्वाधार बनाइयो, ए बाबा एउटा पिच गरेको सडकमा 4 घन्टा 3 घन्टा पानी बगेपछि त्यो सडकै नाङ्गो भइसक्यो। कुन खालको गुणस्तरको चाहिँ विकास गऱ्यौँ त हामीले? त्यस कारणले हामीले गरेको जुन विकासको मोडेल छ, विशेष गरी जुन पहाडमा जताकतै म एउटा राम्रो उदाहरण गर्ने भन्ने गर्छु, हाम्रा पहाडहरू कस्तो भइसकेका छन्, एउटा सुन्दर आमाको गालामा एउटा बच्चाले चिथरेपछि अनुहार कस्तो देखिन्छ, त्यस्तै भएको छ। हामीले जताकतै डोजरले विकास गर्नाले अब त्यो लेदो आएर बसेको छ, वर्षा हुन्छ अनि जब बग्दाखेरि त्यो धेरै जान्छ,
प्रकृतिमाथि हामीले ठुलो अत्याचार गर्यौँ, जसको परिणाम त यो भइरहेछ।
अत्याचार गरेको त्यस कारणले हो। अब त्यसलाई चाहिँ बढी अब यो जलवायु परिवर्तनले गरेको छ। त्यस कारणले यो जति पनि हामीले अब फेरि सुध्र्यौँ, अब जतिसँग पनि हामीसँग जति पनि हामीले राजस्व उठाउँछौँ, स्वदेशी विदेशी सहयोग प्राप्त गर्छौँ, ऋण लिन्छौँ, त्यसलाई उत्पादनमुखी हाम्रा ट्रान्समिसन लाइनमा हाम्रो विद्युत अहिले पनि खेर गइरहेको छ। अहिले विद्युत चाहिँ तपाईँको यहाँ बाहिर समाचारमा नआएको, तपाईँले 90 मेगावाटको दिने हाइड्रो पावर उत्पादकलाई प्राधिकरणले के भन्छ भने होइन तपाईँले 70मा गर्नुहोस् भन्छ,
अब त्यो कहाँ गयो बाँकी बिच?
होइन प्लान्ट बन्द गर्न लाउँछ, किनभने ट्रान्समिसन छैन, लाइनले धान्नु पऱ्यो नि, अथवा बजार छैन। हामी एकदम राष्ट्र होइन, यो ठुलो निजी क्षेत्रले यो भनेको छैन।
त यो त बडा ठुलो एउटा
हेर्नुहोस्, तपाईँले 100 मेगावाट उत्पादन गरेको छ भने अहिले उनीहरूबाट प्राधिकरणले 80-75 मेगावाट मात्रै किनिदिएको छ, त्यो खेर गइरहेको छ, किनभने ट्रान्समिसन लाइन बनाएको छैनौँ।
त्यो त्यसै खेर खेर गयो। अरू बाँकी
बनाउनै पऱ्यो भने तपाईँको कहाँ एउटा वन, एउटा सांसदले मुद्दा हालेर 6 वर्ष त्यहाँ चाहिँ वनै तपाईँले त्यो राइट अफ वे भन्छ नि, हामीले जग्गा प्राप्ति गर्न सकेका छैनौँ। वनले रुख गनेर बस्छ, सेना प्रमुखले नै भन्नुभयो नि। अब ट्रान्समिसन लाइन नभएर तपाईँको मेगावाटका मेगावाटका पावर चाहिँ खपत गर्न गाह्रो भइरहेछ। अब भारतमा बेचौँ भन्दाखेरि हाम्रै उद्योग चलाउनु भन्छ, उद्योग लगाउने आउने चाहिँ यहाँ माहौलै छैन। राजनीतिक दलहरू यो सबै औपचारिक रूपमा चन्दा माग्ने, अनौपचारिक रूपमा चन्दा माग्ने, किनभने यहाँ प्रफिट मार्जिन बढी हुनुपर्छ नि। तपाईँले राजनीतिक नेतृत्वलाई दिनु पऱ्यो, सरकारी कर्मचारीलाई दिनु पऱ्यो, गुन्डालाई दिनु पऱ्यो, भनेपछि तिनलाई दिँदाखेरि तपाईँको अनि 20%
राजनीतिक नेतृत्व अनि गुन्डा अनि कर्मचारी, यी सब कमिसनखोरहरू,
राजनीतिक दलहरूलाई दिनु पऱ्यो नि, गुन्डा अनि कर्मचारीलाई अब त्यो सबैलाई थाहा भएको, मैले किन भन्नु, त्यो दिँदाखेरि तपाईँको प्रफिट मार्जिन कति हुनु पऱ्यो? अब 20% भन्दा
सबभन्दा ठुलो लगानीकर्ता सबभन्दा ठुलो मर्कामा रहेछ, किनभने रिस्कमा उही हुन्छ, अरू सब लुट्छन् खान्छन्, लुटेराहरू लुट्छन् खान्छन्।
होइन, तपाईँले त्यसको लागि 40%, 5 भनेपछि 15% तिनलाई दिँदाखेरि त ब्याङ्कलाई ब्याज 15% तिर्नु पऱ्यो, भनेपछि 30% त त्यो भइसक्यो। अनि तपाईँले व्यवसाय गरेपछि त नाफा गर्नु पऱ्यो।
राज्य कसले चलाएको छ सर?
अब तपाईँ गौरव गर्नुहुन्छ हामी काङ्ग्रेस अनि कम्युनिस्ट भन्नुहुन्छ, यो कसले चलाएको हो
होइन, त्यही भएर सुशासन कायम गर्नको लागि यो सरकार अलिक बलियो होस् भनेर बनाएको हो।
भयो त?
तर होइन, ठिक छ, अहिले 3 महिना जति भयो अझै गर्न सकेका छैन। तर यो भएन भने हामीले अब कुन हिसाबले जाने फेरि छलफलमा ल्याउनुपर्छ। तर अहिले हाम्रो कर्तव्य भनेको यी मन्त्रीहरूलाई, यी सरकारहरूलाई, यी कर्मचारीहरूलाई आलोचना गर्नुपर्छ, यिनीहरूको चाहिँ गल्तीहरू बाहिर जनतामा ल्याउनुपर्छ र यिनलाई दबाब दिएर राम्रो काम गर्ने गराउनुपर्छ।
म एक प्रश्न, तपाईँ आर्थिक विषयका पनि राम्रो जानकारी राख्ने, किनभने प्लानिङ कमिसनको पूर्व उपाध्यक्ष भएको नाताले, सर राजस्व आन्तरिक झन्डै 9 खर्ब लगभग वर्षमा उठ्छ, 9 देखि 10।
हजुर, 10 खर्ब
तर यो सामान्य खर्च छ नि झन्डै 11 खर्ब लगभग हुँदो रहेछ, 1 खर्ब त त्यही पुग्दैन। अनि विकासका लागि 3 खर्ब र अलिकति छुट्याइएको छ, त्यो बजेटले नै देखाउँछ। तर ऋण त्योभन्दा त्यसको ब्याज र सामा प्रति वर्ष त्यो विकासका लागि छुट्याएको भन्दा बढी तिर्नुपर्ने हुन्छ।
3 खर्ब छ होइन। अब तपाईँले
अब त्यो कहाँबाट, अनि त्यसमा पनि आधा मात्रै त्यो विकासका लागि छुट्याएको खर्च, सामर्थ्य, खर्च गर्ने सामर्थ्य राज्यका अङ्ग प्रत्यङ्गले राख्छ।
अब यसलाई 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 यसलाई
अब कसरी त्यो क्षितिजमा विकास हुन्छ भनेर पत्याउने, कसरी के आधारमा चाहिँ मानिसले विश्वास गर्ने?
होइन, तपाईँले भनेको कुरा सही हो। यसलाई अतिरञ्जित पनि एक प्रकारले नगरिकन म के भन्छु भने जुन हामीले चालु खर्च भन्छौँ त्यसमा सङ्घ र प्रदेशलाई स्थानीय तह र प्रदेशलाई दिने पैसा पनि पर्छ। भन्दाखेरि अब गाउँपालिकाले बाटो खन्ने पैसा जुन जान्छ त्यो चाहिँ केन्द्रमा चाहे चालु खर्चमा पनि पर्न सक्छ। अब मान्छेको शिक्षा पनि एक प्रकार होइन,
गाउँपालिकाले खन्ने बाटो तपाईँले अघि त त्यो डोजर आतङ्क भन्छ,
रोज होइन, त्यहाँ भवन बन्ला, विकास बन्ला। अर्को कुरा तपाईँले शिक्षामा गर्ने खर्च पनि यो पुँजीगत खर्चै मान्नुपर्छ। तपाईँले आफ्नो युवालाई सिप दिनुहुन्छ शिक्षा, यो पनि हाम्रो चालु खर्चमै गर्छ। एउटा त्यसको क्याटेगोरीमा फरक छ। अर्को कुरा तपाईँले भनेको सही हो, 18 खर्बको बजेट बनाउनुहुन्छ, 10 खर्ब राजस्व उठाउनुहुन्छ भन्दाखेरि तपाईँको चालु खर्च नै तपाईँको राजस्वले धान्न सक्ने भने तपाईँ विकास कहाँबाट गर्छ? हो, हामी अब अहिले ऋण लिएर होइन, ऋण लिएर ऋण तिर्ने अवस्थामा हामी पुगेका छौँ, तिर्ने।
भन्छ थपिँदै जाने, ऋण थप्दै जाने, ऋण लिएर ऋण तिर्ने, अनि कसरी चल्छ?
त्यसकारणले अहिलेको यो सरकारले कम्तीमा पनि लगानीको माहौल गरेर जुन राजस्वको प्रक्षेपण गरेको छ नि, राजस्व सङ्कलनको, त्यो चाहिँ कम्तीमा पनि 95-96% पुर्याउन सक्यो। तर कसरी भनेपछि तपाईँ उद्योग व्यवसायलाई निचुरेर होइन, उद्योग व्यवसाय धेरै बनाएर, कर तिर्ने वर्ग धेरै बनाएर बल्ल राजस्व उठाउन सक्यो भने त्यो दीर्घकालीन रूपमा जान्छ होइन। नत्र तपाईँलाई त्यो गड्डी थाप्ने भन्थ्यो नि, बाटामा चाहिँ पञ्चायतमा हुन्थ्यो, तपाईँले बाटामा लौरो राखेर थिएछ नि। अब विदेशबाट रेमिटेन्स आउँछ, भन्सारमा एउटा तपाईँले के लाग्ने भन्छ होइन, गड्डी लाउनु भएको छ, उताबाट सामान आउँछ, त्यसैबाट पैसा उठाएर राजस्व गर्नुभएको छ। यसरी विकास चाहिँ धेरै दिनसम्म टिक्दैन, किनभने त्यो रेमिटेन्स नआउँदा बित्तिकै खपत हुन्न अनि भन्सारबाट सामान आउँदैन। तर अब हामीले के के आन्तरिक रूपमा उत्पादन गर्नुपर्छ होइन, आयात प्रतिस्थापन लागेको छ नि। अस्ति तपाईँ 11 करोडको स्याउ जुम्लाबाट आउँदै थियो हो। अब तपाईँले तिनी सनकका भरमा आवश्यक नभए ठाउँमा अस्पताल नबनाएर कर्णालीको राजमार्ग राम्रो बनाउनु पर्थ्यो नि, ताकि ती स्याउहरू चाहिँ सुर्खेत हुँदै नेपालगञ्ज हुँदै काठमाडौँ बजारमा आउँदै नेपालको स्याउ, त्यो हो नि दीर्घकालीन रूपमा हेर्नु। गिरिजाप्रसाद कोइरालाको पालामा गणतन्त्रको उपहार भनेर योजना आयोगको बैठक जुम्लामा राखेर खनेको कर्णाली राजमार्ग हो नि। तर त्यसलाई चाहिँ अझ मर्मत गरेर बढाएर कमसेकम जुम्ला कर्णालीको प्रडक्ट चाहिँ तपाईँले तल तराईमा आउने गराउन सक्ने, त्यो हो नि हाम्रो प्राथमिकता। अहिले वीरगन्जबाट हिँडेको ट्रक काठमाडौँ आउन 4 दिन लाग्छ। तपाईँ 10,000 दिनको भाडा छ भने 40,000 हो नि, त्यसलाई एकै दिनमा आउने हामीले फास्ट ट्र्याकमा चाहिँ लगानी गरेर चाँडै खर्च हो 30,000 त घटेर तपाईँको मूल्य कम हुन्थ्यो नि। भन्नाले तपाईँको कुन क्रुसियल भन्छ नि, कुन हो संवेदनशील ठाउँ कहाँ हो, जनतालाई भन्नुहोस् न। अहिले हामी सानातिना बाटा खन्दैनौँ, अहिले हामी खानेपानी, सिँचाइ र यो रणनीतिक जुन बाटाहरू छन् हाम्रो अर्थतन्त्रलाई चलायमान गर्ने, हाम्रा ट्रान्समिसन लाइन छन्, त्यसमा मात्रै खर्च गर्छौँ, हामीसँग छैन, तपाईँहरूले नभन्नुहोस् भनेर एउटा नेतृत्वले भन्नु पऱ्यो नि। किनभने राजनीतिक दलले होइन,
कहिले कहिले भन्छन् सर, यो त 35 वर्ष भइसक्यो
राजनीतिक दलको नेतृत्व भनेको के हो भने त्यही भएर संरचना उसले सम्झाउन सक्छ नि। अहिले केपी ओली हुनुहुन्छ, उहाँले आफ्नो गाउँपालिकाको कमिटीको मान्छेलाई आएको पैसा जथाभावी खर्च नगर, जहाँ चाहिँ सिँचाइ, खानेपानी अनि उद्यमशीलतामा खर्च गर, अन्त खर्च नगर, अनि राजनीतिक दलको संयन्त्र परिचालन हुन्छ नि, त्यो कमान्ड त तलसम्म जान सक्छ नि। त्यस कारणले राजनीतिक दल चाहिएको कारण त्यो पनि हो। तर सबै उहाँहरूको अब प्राथमिकता चाहिँ अरू अरू परे जस्तो देखिन्छ।
एक चिजको अब म कार्यक्रमको ठिक अन्तिम प्रश्न, हामी कति प्रतिशत आयात गर्छौँ जो एज अ होल नेपाललाई चाहिन्छ नि, सम्पूर्ण भौतिक सामानदेखि लिएर खाद्यान्नदेखि लिएर, र कति चाहिँ निर्यात गर्छौँ? अनि जुन ढङ्गले कर नेपालीको थाप्लोमाथि थोपरिएको छ नि, दक्षिण एसियामा हाम्रो अवस्था के छ? हाम्रो आम्दानी पर क्यापिटा इन्कम नेपाली जनको कुन अवस्था छ सर?
अब तपाईँलाई म भाषा एउटा भाषा होइन, हामी
दक्षिण एसियासँग तुलना गरिदिनुहोस् त। अनि नेपाली जनलाई कति दुःख या सुख छ यो राज्य संयन्त्र, यो व्यवस्थाले, यो नेतृत्वले, त्यो अलि छङ्ग हुन्छ र छ्याङ्ग हुन्छ र मैले सोधेको तपाईँलाई।
तपाईँलाई एउटा कुरा मात्रै भनौँ, भारतमा तपाईँले 1 करोड रुपियाँ कमाउनु भयो भने 30 लाख कर तिर्नुहुन्छ, नेपालमा 39 लाख कर तिर्नुहुन्छ, 9 लाख बढी कर तिर्नुहुन्छ एक नेपालमा भनेपछि कर धेरै छ एउटा।
नेपाल
भारतमा तपाईँले सेयर बजारबाट एक वर्षभित्रै 1 करोड कमाउनु भयो भने त्यहाँ तपाईँले 20 लाख रुपियाँ कर तिर्नुहुन्छ, नेपालमा जम्मा 7.5। भनेपछि तपाईँलाई लगानीभन्दा पनि तपाईँलाई चाहिँ सेयर बजारमा जा भन्यो नि, तपाईँले एक वर्षभन्दा पछि सेयर बजारमा खेलेर तपाईँले 1 करोड कमाउनुहुन्छ भने हाम्रो चाहिँ साढे कति प्रतिशत छ, 10% छ कि अझ कम छ, इन्डियामा त्यो 12.5% छ। भन्दाखेरि सेयर बजारबाट आएको जुन आम्दानी हुन्छ नि, एउटा एक प्रकारले त्यो क्षणिक कमाइ गरेर अथवा एउटा चाहिँ अनुमानित रूपमा गर्ने, त्यहाँ त एउटा रिस्क हो, अब संसारमा चलेको छ त्यहाँबाट।
हावामा उड्ने पैसा,
तर त्यहाँ आम्दानी गऱ्यो भने इन्डियामा त्यत्रो तिर्नुपर्ने, भनेपछि 1 करोड आम्दानी गऱ्यो भने 20 लाख, हामीले 7.5 लाख तिर्ने। भनेपछि राज्यको जुन नीतिगत भ्रष्टाचार छ नि, यो नीतिगत नीति बनाउनेमा जुन चलखेल छ नि, तपाईँले उद्योग राखेर कर्मचारीहरू परिचालन गरेर र मेटेरियल चिन भारतबाट ल्याएर उत्पादन गरेर वस्तु बजारमा मार्केटिङ गरेर कमाएर म्यानेजरले कमाएको तपाईँ 1 करोड कमाउनु भयो भने तपाईँले 39 लाख स्यालेरी तिर्नु, कर तिर्नुपर्छ। तपाईँ सेयर बजारमा गएर अलिकति आकलन गरेर खेल्नुभयो भने तपाईँले 6 महिनामा 1 करोड कमाउनु भयो भने 7.5 लाख रुपियाँ तिरेपछि तपाईँको 1 करोड चाहिँ आफ्नै पैसा भयो। भनेपछि तपाईँ यता लाग्नुहुन्छ कि त्यता लाग्नुहुन्छ त?
हाम्रो आम्दानी पनि खासै त्यो एसियन अरू मुलुकको तुलनामा हामी आम्दानी पनि छैन,
छैन भन्नाले हाम्रो यो होइन, यो कर उठाउने जुन छ नि यसमा व्यापक रूपमा चलखेल छ, चलखेल छ, नेतृत्वमा बस्ने मान्छेले चलखेल।
त्यहाँ पनि बिचौलियाले सब काम गर्छ।
अब त्यस्तो भन्दैन, तर यो चाहिँ समग्र रूपमा यो एनालाइसिस गरेर राजनीतिक नेतृत्व त्यही हो, त्यसले चाहिँ देशलाई हेरेर नीति बनाउनु परेको, पार्टी र व्यक्तिलाई हेरेर होइन
त सबै क्षेत्रमा आमूल परिवर्तन जरुरी रहेछ।
छ। तर यसो छ, आयात चाहिँ तपाईँले अहिले 18-19 रुपियाँको बाहिरबाट ल्याउनुहुन्छ, 1 रुपियाँ बाहिर पठाउनुहुन्छ, त्यही छ।
आयातको चाहिँ के अवस्था छ? मलाई जानकारी छ, तर तपाईँकै मुखबाट यो हविगत छ।
हजुर, हस्, धन्यवाद।
हस् डाक्टर साहब, धन्यवाद छ है त।
तर म के भन्छु अन्तिममा फेरि पनि लोकतन्त्रैबाट राजनीतिक दलहरूलाई आलोचना गर्ने, निर्वाचन हराउने, राम्रो मान्छेलाई जिताउने गरेर नै व्यवस्था दिगो हुन्छ। भारतले 1947बाट अहिलेसम्म धेरै राम्रो बनाएको छ होइन। तपाईँ त्यति भाषा, त्यति अब विभिन्न समूहलाई पनि एकीकृत गरेर राख्न सकेको छ। लोकतन्त्र नै त्यही हो। तर यसमा के हुन्छ भने नराम्रो काम गर्ने नेतृत्वलाई आलोचना गर्नुपर्छ, आफ्नै पार्टी भएको पनि आलोचना गर्नुपर्छ। आलोचना नसक्ने मान्छे राजनीति नै गर्दैन र यदि नराम्रो काम गरे निर्वाचन हराएर अर्को मान्छेलाई ल्याउनुपर्छ। अनि त्यसरी नै लोकतन्त्रको चाहिँ विकास हुन्छ।
ठेकिएछ भने जनताले पचाएछन् भने हेरौँला।
हस् हस् हजुर, हस्, धन्यवाद, हस्, धन्यवाद, हस्।
हस्, कार्यक्रममा आए धन्यवाद छ है त यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर गोविन्दराज पोखरेल, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।